अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको चुनपरा भन्ने ठाउँमा छौँ र त्यसै गरी यस ठाउँमा भने ढुङ्गा झरेको अवस्था छ र त्यसै गरी थप ढुङ्गा झर्न सक्ने अझै जोखिम पनि रहेको हुँदा यस ठाउँमा विशेष ध्यान दिनुहोला। र त्यसै गरी अहिले यो चुनपरा भने धमाधम सडकको क्र्यास ब्यारियरमा भने रङरोगन गर्ने काम भएको छ भने अन्य कामहरू के के भएको छ अब हामी हेर्दै जानेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हो राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको चुनपरा भन्ने ठाउँमा छौँ र त्यसै गरी अहिले यस ठाउँमा जुन यसको क्र्यास ब्यारियर रहेको छ, क्र्यास ब्यारियरमा अहिले रङरोगन गर्ने काम पनि त्यहाँ भएको हामी देख्न सक्छौँ। हामी एकैछिनमा उक्त ठाउँमा गएर नि हेर्नेछौँ भने र त्यसै गरी हामी माथिल्लोपट्टि लेनमा देख्न सक्छौँ जहाँ चाहिँ ढुङ्गा अहिले झरेको अवस्था छ र त्यसै गरी योभन्दा अगाडि पनि यस ठाउँमा पहिरो गएर सडक अवरुद्ध भएको थियो दुवैतर्फी र उक्त पहिरो जाँदै गर्दा जुन यसको क्र्यास ब्यारियर रहेको छ, क्र्यास ब्यारियर पनि तपाईँको बिग्रेको थियो, जुन चाहिँ तपाईँको भत्किएको थियो, क्षति भएको थियो, जुन चाहिँ तपाईँको एउटा यो रहेको छ जुन अहिले निर्माण सम्पन्न भएको छ। 1, 2, 3, 4, 5, 6वटा र उतापट्टिको दुईटा गरेर लगभग 8वटा चाहिँ क्र्यास ब्यारियर चाहिँ अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ। त्यसरी अब यसलाई पनि तपाईँको अलिकति प्लास्टर गर्नुपर्ने देखिएको छ। यो जुन चाहिँ यसलाई चाहिँ तपाईँको यो नयाँ बनाएको हो। यसरी भन्दा अगाडि गएको पहिले क्षति पुर्याएको क्र्यास ब्यारियर निर्माण भएको छ र त्यहाँ एउटा ढुङ्गा झरेको हामी देख्न सक्छौँ र अझै पनि यहाँ चाहिँ तपाईँको ढुङ्गा झर्न सक्ने, पहिरो झर्न सक्ने सम्भावना भएको हुँदा विशेष गरेर यस ठाउँमा यात्रा गर्दै गर्दा अलि ध्यान दिएर यात्रा गर्नुहोला। पानी परेको बेलामा यो माथि रहेको ढुङ्गा जुन कुनै बेला पनि झर्न सक्ने सम्भावना रहेको छ र माथि रहेको जुन पहाड छ, अग्लो चट्टान, त्यो चाहिँ झर्दैन। योभन्दा अगाडि यो छुट्टै रहेको छ। सडक फराकिलो बनाउनको लागि कटिङ गर्दाखेरि लगभग 3 मिटर गहिरा कटिङ गर्दाखेरि जुन किसिमको माथिपट्टि अडिएको माटो तथा ढुङ्गाहरू चाहिँ अहिले झर्नको लागि चाहिँ अहिले यहाँ जोखिमयुक्त ठाउँ बनेको छ। यो चाहिँ चुनपरा हो। यस ठाउँमा चाहिँ हामी देख्न सक्छौँ दुई लेन सडक खण्ड तल र दुई लेन सडक खण्ड माथि रहेको छ र यस ठाउँमा कसरी निर्माणको कामहरू भएको थियो प्रक्रियागत रूपमा चाहिँ योभन्दा अगाडिको अपडेटमा हामीले राखेको हुँदा योभन्दा अगाडिको अपडेट हजुरहरूले हेर्न सक्नुहुनेछ। र अहिले भने हामी चुनपरामा छौँ र अब यस ठाउँमा कसरी के के काम भएको छ थप कामहरू अब हामी हेर्दै जानेछौँ। चुनपरामा बोर्ड पनि हामी देख्न सक्छौँ। यस ठाउँदेखि मुगलिन 22 किलोमिटर रहेको छ र काठमाडौँ भने 132 र पृथ्वी राजमार्ग भनेर यहाँ बोर्ड पनि हामीले देख्न सक्छौँ। रारा 17 लेखेको छ। यसको अर्थ के हो यदि हजुर कसैलाई जानकारी भए जानकारी गराइदिनु होला। यो भर्खरै मात्रै चाहिँ राखिएको छ यो बोर्ड। र अहिले भने हामी चुनपरामा छौँ र यस ठाउँमा अहिले धमाधम जुन क्र्यास ब्यारियर रहेको छ, क्र्यास ब्यारियरमा अहिले रङरोगन गर्ने काम भएको छ। र त्यसै गरी यहाँ चाहिँ तपाईँको ग्याबिन वालहरू लगाएको छ। जुन यसको यहाँबाट जाने जुन यो पानी रहेको छ, पानीले चाहिँ यसलाई चाहिँ तपाईँको क्षति नहोस् भनेर यस ठाउँमा चाहिँ अलिक ब्रेक गर्नको लागि यहाँ ग्याबिन वाल उठाएको हामीले देख्न सक्छौँ। र ग्याबिन वाल त्यहाँ पनि लगाएको छ भने यसरी अब ठाउँ ठाउँमा लगाउँदै जाने भन्ने कुरा रहेको छ। र बिजुलीको पोलहरू योभन्दा अगाडि राखेको थियो भने अहिले तार पनि राखेर लाइन प्रवाह भइसकेको अवस्था छ। र यस ठाउँमा भने लगभग 9 मिटरको हाइटमा यो वाल उठाएको छ। माथिको लगभग 3 मिटरको हाइट रहेको छ भने तलको चाहिँ लगभग 9 मिटरको हाइटमा यस ठाउँमा वाल उठाएर सडक दुईतर्फी बनाएको छ। र मुगलिन पोखरा सडक खण्डको यो सडक खण्ड भन्ने अनौठो रहेको छ। र अहिले यस ठाउँमा धमाधम। अब कहाँ कहाँ छ दाइ तपाईँको यो रङ लाउनु कहाँ कहाँ छ बाँकी? अब सकिन सकिन होला अब दाइ दमाईले बाँकी छ है। तपाईँको यो क्र्यास ब्यारियरमा मात्रै नि हो नि, अन्त होइन डिभाइडर पनि हो? ए। माछा मारे जस्तो छ।
यसरी चाहिँ उहाँहरू चाहिँ सेतो प्राइमर भन्छ नि त यसलाई, प्राइमर गरिसकेपछि अब उताबाट चाहिँ कलर लगाउँदै आउने हो। अब हामी हेर्दै जानेछौँ र अगाडि अगाडि कतिजना सरहरूले कतिवटा स्टेप बनाएर लगाएको छ, अब हामी हेर्दै जानेछौँ। र योभन्दा अगाडि पनि धेरै सरले कमेन्ट गर्नुभएको थियो जुन यो वाल उठाएको छ, यो वाल उठाउँदै गर्दाखेरि यो मर्स्याङ्दीले चाहिँ बढेर यो वाल भत्किन्छ, एक वर्ष पनि टिक्दैन भन्ने कमेन्ट गर्नुभएको थियो। जुन किसिमको योभन्दा अगाडि आएको मर्स्याङ्दीको लेभल धेरै नै माथि भएको भए तापनि यो वाललाई चाहिँ क्षति पुर्याएको छैन। तर पहिरो झर्ने ठाउँ चाहिँ यो रहेको छ। यो माथिको पहिरो झरेन कि त्यो त्यहाँसम्मको पहिरो मात्रै, त्यो मात्रै चाहिँ झर्न सक्ने सम्भावना रहेको त विशेष गरेर माथिपट्टि लेनमा यात्रा गर्दै गर्दा ध्यान दिनुपर्ने हुन्छ। यो सेन्टर बनाएर कोरेको जस्तो छ यो चाहिँ। यसो आराम हुनुहुन्छ? ए तपाईँले चाहिँ पुरै लाइनिङ बनाइदिने हो?
लाइनको लागि
अब त धेरै छैन चाहिँ, तपाईँको काम त सकिसक्ने बेला भएछ।
यो साइड, यस्तो साइडको चाहिँ
यो माथिपट्टिको वालमा चाहिँ नलगाउने नि यो यसमा ए लगाउँछ है?
हजुर, त्यसमा
हो हो, कहिले लगाउनुहुन्छ तपाईँहरू यसमा लगायो भने?
यो सकेर उयो।
ए भनेपछि भोलि एक दुई दिनमा हुन्छ है?
हजुर, भोलि पर्सिमा।
पर्सि, ल पर्सि आएर एकचोटि त्यो पनि खिच्दा पऱ्यो।
सेतो कामहरू सायद भोलि नै हुन्छ होला।
ए त्यसपछि त अर्कै देखिन्छ होला चुनपहरा त।
कुन च्यानल हो हजुर?
मेरो गण्डकी टिभी। पहिला नै चाहिँ रेकर्ड गरेर जस्तो लाग्छ हजुरलाई यहाँपामा?
याम्पामा?
अँ है हो नि।
ए अँ हजुर।
दसैँ मान्नुभयो त?
दसैँ मानिरहेको हजुर।
आजबाट होला है?
काम चाहिँ आजबाट।
आजबाट।
हिजो आइपुग्यो हामी।
ए ल ठिक छ। ल अब हामी उतापट्टि लाग्यौँ। उहाँले चाहिँ लाइनिङ मिलाउँदै जानुभएको छ र अब त्यसपछि यता चाहिँ येल्लो कलरको उहाँले लाउँदै हुनुहुन्छ भने त्यसपछि उतापट्टि चाहिँ ब्ल्याक कलरमा लाउँदै आउने होला। ए लाइनिङै रहेछ उहाँ पनि। तपाईँ पनि लाइनिङ लाउने रहेछ है? लाइनिङ यसरी दुईजना लाइनिङ लाउँछ। यो पहेँलो कलर भयो, त्यसपछि यसमा ब्ल्याक। यहाँ चाहिँ तपाईँको त्यो तल जानको लागि यहाँ चाहिँ क्र्यास ब्यारियर चाहिँ छुट्याएको छ, तर जोखिम नहोस् भनेर चाहिँ यहाँ चाहिँ अहिले फेरि अर्को थप तपाईँको रेडिमेड क्र्यास ब्यारियर पनि राखेर चाहिँ अहिले यहाँ ब्लक गरिएको छ। यसमा त लाउँदैन होला नि त, यसमा त लाउँदैन होला है, यसमा लाउँदैन है। यो लाइनिङ गरिसकेपछि उहाँले कलर लगाउने रहेछ भनेपछि। त्यसो आराम हुन्छ दाइ, दसैँ मान्नुभयो? ल ठिक छ। त्यहाँ पनि तपाईँको तल जानको लागि बाटो को लागि चाहिँ जुन किसिमको क्र्यास ब्यारियर छ खुल्ला गरिएको छ, तर थप जोखिम नहोस् भनेर त्यहाँ पनि तपाईँको रेडिमेड ब्लक ल्याएर राखिएको छ।
र अहिले यहाँ भने दाइले चाहिँ यहाँ कलर लगाइरहनु भएको छ। यो येल्लो कलरको लगाइसकेपछि फेरि यसमा ब्ल्याक कलरको पछि थप लगाउनुहुन्छ। बिहान कति बजे बेलुका कति छ सर तपाईँहरू?
बिहान 7:30।
7:30 बजे, बेलुका 5 बजीसम्म? 5:30 बजे। खाना खाने टाइम पनि हुन्छ होला, 11, 11:30। यहाँ चाहिँ तपाईँको यो अलिकति अनौठो सडक भएको कारणले गर्दाखेरि भाइरल रोड पनि भएको छ अहिले, विशेष गरेर मुगलिन पोखरा सडक खण्ड। र यहाँ चाहिँ अहिले भिडियो बनाउने, फोटो खिच्ने र त्यसै गरी टिकटक बनाएको चाहिँ अहिले यहाँ लाइन त भएको छ, तर यसले अलिकति तपाईँको थप दुर्घटना पनि हुन सक्ने हुन्छ। विशेष सावधानीपूर्वक हजुर पनि यस ठाउँमा फोटो खिच्दाखेरि सावधानी अप्नाएर मात्रै खिच्नु होला। र अहिले यहाँ दाइले चाहिँ येल्लो कलरको लगाइसकेपछि अब एकछिनमा ब्ल्याक कलरको पनि रङ लगाउने भन्ने कुरा रह्यो। र यसको 2 दिनपछि यो जुन माथिको कुनापट्टि रहेको छ, कुनाको लेन वालमा पनि कलर गर्ने कुरा भयो। त्यसपछि चुनपहरा एकदमै सुन्दर देखिनेछ। तर यो तल्लोपट्टि लेनको जुन उसको ड्रेन छ, ड्रेन भने तपाईँको यस्तो ठिक ड्रेनमा छ, ड्रेन चाहिँ यस्तो खालको छ यहाँ।
अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै, यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। र अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।